बाल बचावट, बाल संरक्षण, बाल विकास र बाल सहभागिताको क्षेत्र प्रश्नै प्रश्नले भरिएको छ। सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार भन्ने नाराका साथ यस वर्ष पनि राष्ट्रिय बाल दिवस मनाइयो। दिवसका अवसरमा बाल बालिकालाई सहभागिता गराई देशैभरि विभिन्न कार्यक्रम पनि भए। तर पढ्ने उमेरमा पनि बाल बालिकाहरू अझैसम्म वयस्कभन्दा धेरै र जोखिमपूर्ण काम गर्न बाध्य छन्। पेन्सिल समाउने कलिला हात इँटा उठाउन, बसको ढोका ढकढक्याउन र भाँडा टल्काउन व्यस्त छन्। बालबालिकामाथि हुने यौन हिंसा, दुर्व्यवहारका घटनामा कमी आउन सकेको छैन। आखिर यो कहिलेसम्म? नेपाली बालबालिका प्रश्न गर्छन्।
सहरका होटल होटलमा देखिने बालश्रम, कतिपय सडकमा देखिने सडक बालबालिका, ग्रामीण भेगमा किशोरी उमेर नकट्दै हुने बालविवाह, यौन हिंसा र दुर्व्यवहार आज पनि नेपालको समाजबाट अन्त्य भएका छैनन्।
संविधानमा बाल अधिकारलाई सुनिश्चित गरिएको छ, तर कार्यान्वयनको पाटो भने फितलो देखिएको छ। यस बीचमा केही उपलब्धिहरू हासिल त भएका छन्, तर चुनौती पनि उत्तिकै डरलाग्दो रूपमा अगाडि आएका छन्। सरकारले बाल बालिका सम्बन्धी ऐन ल्याएको छ। ऐन ल्याएर मात्र हुँदैन, तिनै तहका सरकारले गर्नुपर्ने काम धेरै बाँकी छ।
सरकारले बालबालिका सम्बन्धित ऐन ल्याएको छ, तर कतिपय कानुन तथा नीतिगत व्यवस्थाहरू सङ्घ, प्रदेश र स्थानीय तहमा बन्न सकेका छैन। भूकम्पका कारण भत्किएका कतिपय विद्यालय भवनहरूको पुनर्निर्माण अझै सम्पन्न हुन बाँकी छ। विद्यालयका भएका पुराना संरचनाहरू बालमैत्री छैनन्। अपाङ्गता भएका बालबालिकाको लागि अपाङ्ग मैत्री संरचनाको व्यवस्था गर्न धेरै काम गर्न बाँकी छ। यसर्थ तिनै तहका सङ्घीय, प्रदेश र स्थानीय सरकारले उल्लेखित विषयमा ध्यान दिन म विनम्र अनुरोध गर्दछु। त्यसैगरी बालबालिकालाई भविष्यको कर्णधार मात्र नभई वर्तमानका साझेदारका रूपमा हेरिदिनु हुन अनुरोध गर्दछु।
बाल बालिकालाई राष्ट्रका कर्णधार मानिन्छ। भोलिको भविष्य उनीहरूको काँधमा छ भनिरहँदा नेपाली बाल बालिका अझै विभिन्न समस्या भोग्न बाध्य छन्। बाल बालिकाको विषय धेरै पक्षसँग गाँसिने भएकाले घर परिवारदेखि सङ्घ संस्था एवं सरकारी निकाय अझ बढी संवेदनशील र सजग हुनु आवश्यक छ।
जबरजस्ती करणीको प्रयास भएका सङ्ख्या 275, बेचबिखनमा परेका 89, अनलाइन मार्फत बालकमा हुने यौन दुर्व्यवहार 47% र बालिकामा हुने यौन दुर्व्यवहार 53%, द्वन्द्व र विभिन्न प्रकोप एवं जोखिममा रहेका बालबालिका 47,570, बलात्कारको घटनामा परेका बालबालिकाको सङ्ख्या 743, जोखिमपूर्ण शारीरिक दण्ड सजाय खेपेका बालबालिकाहरूको सङ्ख्या 106 रहेको देखिन्छ। आँकडालाई हेर्दा हामीबीच यो चुनौतीहरूको सामना गर्न समाधान गर्नको लागि नेपाल सरकार र नागरिक समाजबीच समन्वय गरी अझै साझा प्रयासहरूका साथ कार्यान्वयन गर्नुपर्ने देखिन्छ।
स्थानीय तहमा बाल बालिकाका कुरा सुन्ने संस्कृतिको विकास भएको छ। निर्वाचित जनप्रतिनिधिहरू पनि बाल बालिकाको सर्वाङ्गीण विकासका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिरहेका छन्। नेपालको संविधान 2072को धारा 39मा शिक्षा सम्बन्धी अधिकार सुनिश्चित गरिएको छ, तर अहिले पनि धेरै बाल बालिका श्रममा छन्, जहाँ उनीहरू कठिन कामका साथै दुर्व्यवहार भोग्न बाध्य छन्।
बाल श्रम सम्बन्धी दोस्रो गुरु योजना अहिले कार्यान्वयनमा रहेको छ। सडक र विकासका साझेदार संस्थाहरू बाल श्रम न्यूनीकरण कार्यमा प्रयासरत रहँदा रहँदै पनि उल्लेख्य न्यूनीकरण गर्नु चुनौतीपूर्ण रहेको छ। केन्द्रीय तथ्याङ्क विभागको नेपाल श्रम शक्ति सर्वेक्षण 2075-76 अनुसार आर्थिक लाभका लागि काममा संलग्न भएका नेपाली बालबालिकाहरूको सङ्ख्या थुप्रै रहेको अनुमान गरिएको छ। हालाकि यो सबै सङ्ख्या बाल श्रमको भने होइन र यस सम्बन्धमा थप अनुसन्धान अझै हुन बाँकी नै छ। बालबालिकाको जीवनमा सकारात्मक प्रभाव पार्ने अनेकौं सुधारहरू, नतिजाहरू हुँदाहुँदै पनि केही चुनौतीहरू कायम छन्, विद्यमान छन्। सर्वप्रथम संहिताको प्रावधान अनुसार प्रदेश र स्थानीय तहबाट बालबालिकाको क्षेत्रमा क्रमशः संलग्नता र लगानी बढाउँदै लैजानु पर्दछ। त्यसैगरी बाल श्रम, बाल विवाह, सडक बालबालिका, बालबालिका विरुद्ध हुने अमानवीय यौनजन्य हिंसा, दुर्व्यवहार र विभेद, बालबालिकाको गैरकानुनी ओसार पसार जस्ता घटनाहरूको अन्त्य गर्ने कार्यमा अझै थप सक्रियता आवश्यक पर्ने देखिन्छ।
बालबालिकाहरू जुनसुकै समय, व्यक्ति र स्थानमा असुरक्षित हुन सक्छन्। मानिसको दानवीय रूपको शिकार हुन सक्ने त्यस्ता बालबालिकाहरूको सुरक्षामा सबैले अब चासो लिनुपर्ने बेला आइसकेको छ। बाल अधिकारका क्षेत्रमा भएका सकारात्मक उपलब्धिलाई संस्थागत गर्दै विद्यमान चुनौतीहरूको सम्बोधनमा सबै पक्ष लाग्नु जरुरी छ। बालबालिकाको पक्षमा अझ प्रभावकारी नतिजा ल्याउन महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय पनि निरन्तर लागिरहेको छ।
बाल श्रम, बाल विवाह, सडक बालबालिका, अनाथ र अपाङ्गता भएका बालबालिका का बेचबिखन तथा गैर कानुनी ओसार पसार, यौन शोषण तथा दुर्व्यवहार लगायत राज्यबाट विशेष संरक्षणको आवश्यकता भएको बालबालिकाहरूको विषयमा सरकार संवेदनशील छ र आउने दिनहरूमा यस्ता कार्यक्रमहरू ल्याउने समेत म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बालबालिका सम्बन्धी ऐनको संशोधन, नियमावली निर्माण, बालबालिकाको आधारभूत विषयहरू अगाडि बढाउन आवश्यक पर्ने निर्देशिकाहरू र मापदण्डहरू निर्माण गरी लागू गर्ने कार्यहरू तदारुकताका साथ अगाडि बढाइरहेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सङ्घीय अन्य र अन्य मन्त्रालयहरू, प्रदेश स्तरीय मन्त्रालयहरू र स्थानीय तहसँग बालबालिकाको विषयलाई अझै सशक्त र प्रभावकारी रूपमा अगाडि बढाउनको लागि समन्वयकारी र सहजीकरणको भूमिका निर्वाह गर्नेछ भन्ने प्रतिबद्धता पनि यो समारोहमा म व्यक्त गर्न चाहन्छु।
बालबालिकाको हकहितका लागि संविधानले दिएको अधिकार व्यावहारिक रूपमा स्थापित गर्न अझै धेरै काम गर्नुपर्ने हुन्छ। हुन त सबैभन्दा धेरै दायित्व सरकारको हो, तर सरकारले चाहेर मात्र बालबालिकाका समस्या समाधान हुन सक्दैन। यसका लागि सबैको सहयोग अपरिहार्य छ।
बालबालिकाको विषय सङ्घीय, प्रदेश र स्थानीय तिनै तहका सरकारहरूसँग सम्बन्धित छन्। अत सङ्घ, प्रदेश र स्थानीय तहका सरकारहरूबाट बालबालिकाको संवैधानिक मौलिक हक कार्यान्वयन गर्ने विषयमा थप ध्यान पुग्नुपर्ने जरुरत छ। अन्य सरोकारवालाहरू समेत बालबालिकाका लागि अझ क्रियाशील र नतिजामुखी ढङ्गबाट काम गर्ने उपयुक्त वातावरणको विकास गरिनेछ। बालबालिका भोलिका र आजका नेपाल भएकाले यस विषयलाई नेपाल सरकारबाट उच्च प्राथमिकता दिइनेछ भन्ने प्रतिबद्धता म यही समारोह मार्फत पुनः दोहोर्याउन चाहन्छु।
यस वर्ष सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार भन्ने मूल नाराका साथ मनाइएको राष्ट्रिय बाल दिवस र यो नारालाई सार्थक तुल्याउन घर घरमा बाल अधिकारको चर्चा हुनु आवश्यक छ। यी बाल बालिकाले भने झैँ नेपालले बाल अधिकार महासन्धिलाई अनुमोदन गरेको 29 वर्ष पुग्दा पनि बाल अधिकार सबैको सरोकारको विषय अझै बन्न सकेको छैन। तसर्थ बाल अधिकार हामी सबैको सरोकारको विषय बन्नुपर्छ।